कति थाहा भयो नि। ए आउँछन् होला, त्यो म त आफै स्कुल जान्छु।
यो युट्युबरले के उ गर्नलाई हामीले चाहिँ के न्युज पाउनको लागि बनाए जस्तो लाग्यो।
हजुर।
फेसबुकमा लाइभ छ।
मलाई यहाँ जान्छ। त्यही भएर त पुलिस पनि मजा गर्छ यार, फ्याट्ट आएर पक्राउ गर्न थाल्यो भने।
संसदमा समात्नुभन्दा अगाडि संसद सचिवालयमा सभामुखलाई जानकारी दिनुपर्छ, यत्तिकै समात्दैन नि।
यो सञ्जीव पनि आएर हजाउन् मलाई। रोक्नु भएको जाँदैछ मन पर्ने भोलि।
दादा हजुर, दादा म यहाँ पार्टी कार्यालयमा। दादा अब भोलि अब दाइ जानु
चार्ज भइरह।
यो
3 करोड नेपालीमा कतिजनाले हेर्दैछ?
आइरहेको छ रे, यहीँ बसेको छ रे कता कता।
उमेश, त्यो अघि नै
होइन, परिसकेको छ, हामी गर्ने।
कहाँबाट? ए, म त नेपाल पुलिस होला।
गिरफ्तारीका लागि प्रहरी आइसकेको यहाँ हामी रास्वपाका केही चाहिँ शुभेच्छक, रास्वपाका कार्यकर्ताहरू लगायत राष्ट्रिय स्वतन्त्र पार्टीसँग आस्थावानहरूलाई चाहिँ यहाँ देख्न सक्छौँ। एकदमै बाक्लो उपस्थिति छ यहाँ र कतिखेर प्रहरीले गिरफ्तारी गर्छ र कतिखेर कास्की जिल्ला अदालतबाट पक्राउ पूर्जी जारी भइसके पछिको अवस्था हो यो। यहाँ रास्वपा पार्टी कार्यालय र अर्को विषय रास्वपासँग जोडिने के छ भने रास्वपाका 14 जना प्रभावशाली नेताहरू यतिखेर छिमेकी राष्ट्र चीनको भ्रमणमा हुनुहुन्छ। यसै बखतमा यहाँ पार्टी कार्यालयमा पार्टी सभापतिलाई चाहिँ कास्की जिल्ला अदालतले पक्राउ पूर्जी जारी गरिसकेको अवस्था छ र व्यक्तित्वहरू जस्तै दुर्गा प्रसाई, त्यसै गरी छवि शाक्य लगायतका अन्य सरी छविराज जोशी लगायतका विभिन्न व्यक्तिहरूलाई गिरफ्तारी गरिसकेको छ प्रहरीले।
छविराज जोशी।
अब रवि लामिछानेको गिरफ्तारी कसरी र आज पार्टी कार्यालयबाट गर्छ कि गर्दैन, यो सर्वाधिक चाहिँ चासोको विषय बनेको छ। हामी राष्ट्रिय स्वतन्त्र पार्टी केन्द्रीय पार्टी कार्यालय घन्टीघरबाट जोडिरहेका छौँ।
ठिक छ, ठिक छ, ठिक छ, ठिक छ। भयो भयो भयो।
गोर्खा मिडियामा जुन रकम अपचलनको विषयलाई लिएर चाहिँ कास्की जिल्ला अदालतबाट पक्राउ पूर्जी जारी भइसकेको अवस्था छ।
कहाँ? ल। अँ अँ।
यहाँबाट एउटा फोटो चाहिँ खिच्नु अगाडि।
माथि आइसकेपछि।
जगदीश
मेन।
हो।
ए हो ल त्यो।
बोल्नु नाकाउटी पाल्पा।
हेलो।
लाइन लगाउने। किन मेरो लाइन पऱ्यो?
त्यो थाहा भयो नि। फेरि आउँछन् होला, त्यो म त आफै स्कुल जान्छु भने।
समाचार लेख्ने हामी युट्युबरहरू हो र? यो युट्युबरले के उ गर्नलाई हामीले चाहिँ के भ्युज पाउनको लागि बनाए जस्तो लाग्यो।
हजुरले
युट्युब फेसबुक लाइभ, फेसबुकमा लाइभ छ।
यहाँ जान्छ। त्यही भएर त पुलिस पनि मजा गर्छ यार, ठ्याट्ट आएर पक्राउ गर्न सक्छ।
संसदमा समाप्त भन्दा अगाडि संसद सचिवालयमा सभामुखलाई जानकारी दिनुपर्छ। यत्तिकै समात्दैन नि।
यो सञ्जीव पनि आएर खतम मलाई। रोक्नु भएको छ आज समाउनु पर्ने भोलि। दादा हजुर, दादा म यहाँ पार्टी कार्यालयमा। दादा अब भोलि अब दाइ जानु
ज्वरो।